कास्की जिल्ला प्रहरीको हिरासतमा लाने क्रममा अहिले रवि लामिछानेका समर्थकहरूले यहाँनिर नारा जुलुस गरेका छन्।
सरकार ढल्नै पर्छ, सरकार ढलेमा समाधान हुन्छ।
गृहमन्त्री राजीनामा दिए, केपी चोर देश छोड्न जा, यही हो सबभन्दा।
हामी पनि पर्खन्छौँ, तपाईँ पनि पर्खनुहोस्। अहिले नै यहाँ हाई हाई र बाई बाई, पीडित चाहिँ मुर्दाबाद भन्न पर्ने जरुरत छैन।
भ्रममा नपरुन् कोही जनता। हैन, मैले नि यदि सूर्यदर्शन पीडित हुँदैन र यो केस स्टोरी गर्दैन थिएँ।
यिनीहरूले पैसा नतिरिन्जेलसम्म, जबसम्म दिन्छु भन्दैनन् तबसम्म थुनामै राख्नुपर्छ भनेर हाम्रो पनि सम्मानीय अदालत अनुरोध हो।
जीबी राईलाई कुन दिन इन्काउन्टर गर्छन् र रविलाई फसाउँछन्, यो कुरामा दुई मत छैन।
तपाईँको सहकारीमा कति पैसा डुबेको छ?
त्यस्तै 17-18 लाख रुपियाँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज रवि लामिछानेको पक्षका अधिवक्ताहरूको बहस सकिएको छ, अर्थात् रवि लामिछानेको थुन्सेक बहस सकिएको छ र अब भोलि सरकारी वकिलहरूले प्रत्युत्तर गर्दैछन्। र आज थुन्सेक बहस सकेपछि रवि लामिछानेलाई कास्की जिल्ला प्रहरीको हिरासतमा लाने क्रममा अहिले रवि लामिछानेका समर्थकहरूले यहाँनिर नारा जुलुस गरेका छन्। केपी शर्मा ओली प्रधानमन्त्री विरुद्ध मुर्दाबाद भनेका छन्, गगन थापा नेपाली कङ्ग्रेसका महामन्त्री विरुद्ध मुर्दाबाद भनेका छन्, गृहमन्त्रीको राजीनामा मागेका छन्। र एकजना सहकारी पीडित अथवा भनौँ एकातर्फ केही सहकारी पीडितहरू भन्दैछन् यहाँ पोखरामा रवि लामिछानेलाई थुन्नु गलत हो, राजनीतिक प्रतिशोध हो, कुनै पनि प्रमाण भेटिएको छैन, रवि लामिछानेलाई थुन्दैमा हाम्रो रकम फिर्ता हुँदैन, यो सरासर बेवकुफ बनाइरहेको छ यो अहिलेको सरकारले, हामीले बुझेका छौँ भनेर एक थरी सहकारी पीडित भन्दैछन् भने अर्को थरी सहकारी पीडित भन्दैछन् जे भयो ठिक भयो, जीबी राई भनेका एउटा रुखको जरा होलान् तर त्यसका हाँगाहरू यिनै व्यक्तिहरू हुन्, कसै कुनै हाँगामा 10 करोड झुन्डिएको छ, कुनै हाँगामा 2 करोड झुन्डिएको छ, त्यसैले गर्दाखेरि हाँगा काट्नु नराम्रो होइन, हामीलाई रकम चाहियो र यसरी रवि लामिछाने हाई हाई भन्दै सरकारको विरोध गर्न पाइन्छ, यसरी हाम्रो रकम डुब्दाखेरि यस्तो खालको व्यवहार गर्न पाइन्छ, हाम्रो रकम जसरी पनि आउनु पर्यो भनेर एक थरीले रवि लामिछानेको पक्राउलाई सही भन्दैछन्, तर अर्को थरीले रवि लामिछानेको पक्राउलाई विरोध गरिरहेका छन्। त दर्शकवृन्द, हामी प्रश्न गर्न चाहन्छौँ, सहकारी पीडित पीडित नै हुन्, पीडितको रकम फिर्ता हुनुपर्छ, पीडितले त एक आवाज बोल्नुपर्ने हो, तर पीडित किन डिभाइडेड भए, किन दुईटा पक्षमा गए, यहाँ प्रश्न छ। दर्शकवृन्द, यो मनन योग्य प्रश्न छ। र आज भएको के थियो भने सामान्यतया रवि लामिछानेलाई कास्की जिल्ला अदालतबाट प्रहरीको हिरासतमा लाँदाखेरि रवि लामिछानेले हात हल्लाउने गर्थे समर्थकलाई र पत्रकारहरूले भिडियो पनि खिच्ने गर्थे, तर आज सुरक्षाकर्मीले के अलिकति ट्विस्ट गरिदिएका छन्। गाडीलाई यहाँसम्म तपाईँले देख्न सक्नुहुन्छ, गाडीलाई यहाँ ओरसम्म मोडेर एउटा गाडीले सबैलाई यो साइडमा राखेर छेकेर उतापट्टि रवि लामिछानेलाई लग्यो, अर्थात् समर्थकहरूले पनि देख्न पाएनन् र पत्रकारहरूले पनि राम्रोसँग खिच्न पाएनन्। जब यो खालको क्रियाकलाप भएपछि यहाँनिर आक्रोश बढेको छ। हामी फेरि पनि भन्छौँ, सहकारी पीडितहरूको रकम असुली हुनुपर्छ, सहकारीसँग जोडिएका एक एकलाई पाता कसेर पैसा असुल गर्नुपर्छ, न कि कङ्ग्रेसका सांसद माननीयको नाम जोड्दा बेवास्ता गर्ने, जीबी राईले नै लगानी गरेको एपी वान टेलिभिजनको त्यहाँका साहुको नाम आउँदाखेरि संसदीय छानबिन समितिमा ती साहुको घरमा सरकार बनाउने, कङ्ग्रेस एमालेका सांसदहरूलाई अनुसन्धानमा नल्याउने र रवि लामिछानेलाई मात्र यो खालको क्रियाकलाप अगाडि बढ्ने हो भने यसले प्रश्न देखाएको छ, जसरी सहकारी पीडितहरू अहिले विभाजित भएका छन्, समाज पनि विभाजित हुन सक्छ, विखण्डन हुन सक्छ र द्वन्द्व सिर्जना हुन सक्छ। त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ। त्यसैले गर्दा सरकार अभिभावक हो, यो विखण्डनकारी भूमिका खेल्न पाइँदैन, समान व्यवहार गर्नुपर्छ। जो जो दोषी छन् सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ र सबै पीडितको रकम फिर्ता गर्ने, बचत फिर्ता गर्ने जुन सूर्य थापा संयोजकत्वको संसदीय छानबिन विशेष समितिको जुन प्रतिवेदनले बोलेको छ, सबैको बचत फिर्ता गरेर सरकार लागि पर्नुपर्छ, कार्यान्वयन गरोस् भनेर भनेको छ। त्यही लाइनमा गएर बचत रकम फिर्ता गर्नुपर्छ, न कि आफ्नोलाई जोगाउने अरूलाई चाहिँ इन्भेस्टिगेसनमा ल्याएर सुशासनको कुरा गरेर यो खालको क्रियाकलाप गर्दा यी यसरी हामी भिडियो राख्दैछौँ। दर्शकवृन्द, सहकारी पीडितले रवि लामिछानेको समर्थन गरेको सहकारी पीडितको पनि हामी आवाज सुनाउनेछौँ र रवि लामिछानेलाई थुन्दा ठिक छ भन्ने सहकारी पीडितको पनि हामी आवाज सुनाउनेछौँ। त यी दुईवटा यस कारणले हामी देखाउँदैछौँ, सरकारलाई हामी ध्यान आकर्षण गराउनको लागि आज पीडित जसरी विभाजित भए समाज पनि विभाजित हुँदैछ, यसलाई बेलैमा रोक्नुपर्छ भन्दै आजका सामग्री यहाँहरू समक्ष आजको यो भिडियोमा हामी प्रस्तुत गर्दैछौँ।
केपी चोर, केपी चोर,
बाख्रा चोर, देश चोर, बाख्रा चोर, देश चोर, बाख्रा चोर, देश चोर, बाख्रा चोर, देश चोर,
बाख्रा चोर, बाख्रा चोर, बाख्रा चोर, बाख्रा चोर।
बाख्रा चोर, देश चोर।
के ढल्नु पर्यो?
गृहमन्त्री रमेश खनाल मुर्दाबाद।
के ढल्नु पर्यो?
सरकार ढल्नु पर्यो।
ए यो ढल्यो भने हुन्छ,
काङ्ग्रेस र एमालेको सरकार अहिले गठबन्धन गराएर चाहिँ देश चलाउनु भएको छ नि, सरकार चलाउनु भएको छ नि। रविलाई चाहिँ भित्र थुनाउने कि उनीहरूको प्लानिङ भएर देश चाहिँ उनीहरूले
सरकार ढल्ने कुरो होइन, हुन्न।
यो ढल्यो भने समाधान हुन्छ?
ढल्यो भने समाधान हुन्छ। रविलाई बाहिर निस्किनुपर्छ।
देशमा नो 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 ढले समाधान हुन्न। देशमा सुशासन चाहियो, सुशासन हुनु पर्यो, त्यति हो।
सहकारी पीडित भएर रोएर बसेको छ नि, त्यहाँबाट पैसा पाउँछ क्या उनीहरूले, पैसा पाउँछ।
न्यायको सही मूल्याङ्कन हुनु पर्यो।
रविलाई भित्र थुनाएर एक पैसा पाउँदैन, एक पैसा पाउँदैन।
यो ढल्ने नछल्ने कुरो होइन, तर सुशासन हुनु पर्यो देशमा।
केही बेला रविले खाएको छैन पैसा, खाने मान्छे भित्र लुकाएर राख्यो नि।
यो अति अत्याचारै भयो, यो यस्तो तरिकाले यो देश चल्दैन।
नै सरकार ढल्यो भने समाधान हुन्छ भने के?
सरकार ढल्नै पर्छ, सरकार ढलेमा समाधान हुन्छ। रवि बाहिर निस्किनुपर्छ, सरकार ढल्नुपर्छ। रविले सबै समान्तर रूपमा हेरेर चाहिँ उसले सरकार राम्रोसँग चलाउन सक्नुहुन्छ उहाँले।
पछि राजसभा सरकारमा जानु पर्यो।
सरकार ढल्नुभन्दा नेतृत्व परिवर्तन चाहिँ प्रमुख कुरो पनि हो, तर सरकार ढल्दैन समाधान कुरो गर्ने म मान्दिनँ।
त्यही
तर नेतृत्व परिवर्तन हुनुपर्छ। त्यो अहिलेकोले यो गरेको चाहिँ यो षड्यन्त्रमूलक चाहिँ काम गरेर जति गरे काम गरिरहेको छ, यो यति राष्ट्रघातक, यो दुनियाँ जनतालाई यति गुमरामा हालेको कि यसले यो यति हो।
साइड भनियो।
म अरू के भन्ने, म के भन्दिनँ, त्यही हो।
दादागिरी तरिकाले सरकार चलाउनु भएको छ क्या उहाँहरूले, दादागिरी तरिकाले।
बाख्रा चोर मुर्दाबाद भन्छु म। गृहमन्त्री राजीनामा दिए केपी चोर देश छोड्न जा, यही हो सब भन्ने।
माथिल्लो दर्जामा राख्यो त रविलाई त। प्रहरी प्रशासन त खोइ त जनतालाई सहयोगै नगर्ने रहेछ त।
तपाईँले किन नल्याएको? तपाईँ किन बोल्छ तपाईँ? पैसा तपाईँको मात्रै किन बोल्छ तपाईँ? किन बोल्छ तपाईँ? यस्तोलाई ठिक गर्नुपर्छ, यसलाई ठिक गर्नुपर्छ यसलाई।
यहाँ देख्न सकिन्छ यतिखेर कास्की जिल्ला अगाडि यहाँ रवि लामिछानेलाई लाँदै गर्दाखेरि यहाँ चाहिँ देख्न सकिन्छ।
तपाईँहरू यो प्रहरी कार्यालयबाट पर
यहाँ देख्न सकिन्छ। हामी
देश चोर,
बाख्रा चोर, बाख्रा चोर, केपी चोर, बाख्रा चोर, केपी चोर, बाख्रा चोर, बाख्रा चोर, बाख्रा चोरको दलाल।
यति बेला हामी जिल्ला अदालत कास्की जिल्ला अदालत अगाडि छौँ। अहिले प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीका विरुद्धमा
दर्शकवृन्द, यतिखेर हामी कास्की जिल्ला अदालत अगाडि छौँ। यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई
पक्षमा लाँदै गर्दाखेरि चाहिँ बोल्न नदिएको भन्दै यहाँ देख्न नदिएको भन्दै रविका समर्थकहरू आक्रोशित।
पालो आउँछ, पालो आउँछ।
पालो आउँछ।
किन यसो गरेको भन्यो भने माथिको दबाब,
यो देश
देश
गृहमन्त्रीले
केपी चोर हो, केपी चोर हो, केपी चोर हो।
नारा लगाउँदैछन् भने
रवि दाइले मेरो देश बनाउँछु भन्दा कसको टाउको दुख्यो? हँ, यो कुन देशका दलालहरू हुन्? देश आफ्नो देश बनाउँछु भन्दाखेरि कसको टाउको दुखेछ? कुन देशको नागरिक हुन् यिनीहरू? होइन, यी दलालहरू कुन देशका हुन्? आफ्नो देश बनाउँछु भन्दाखेरि देश बनाउन नदिने कुन देशको दलालहरू हुन्?
सबै जनताले थाहा पाउनु पर्यो, यहाँ भ्रममा नपरुन् कोही जनता होइन। मैले नि यदि सूर्यदर्शन पीडित हुँदैन थियो र यो केस स्टोरी गर्दैन थिएँ होइन। लगभग केस चाहिँ स्टोरी गरेँ, रविजीलाई कतिचोटि भेटियो, गृह मन्त्रालयमा बोलाउनु भयो, जाहेरी फिर्ता भन्ने पनि त उहाँ हो नि, उहाँको अगाडि म डिस्कस गर्न सक्छु। बस्नु भएको छ प्रतिभा रावलजी, उहाँहरू सम्पूर्ण हुनुहुन्छ सम्पूर्ण।
आँखा जुधाएर कुरा गर्न सकिन्छ हामी।
हामी कतिजना थियौँ, उहाँ कतिजना ल अगाडि बसेर यो फाइनल गरौँ न। गृह मन्त्रालयमा त क्यामेरा नि होला नि अझ हामी बसेको ठाउँमा।
त्यति बेला जाहेरी फिर्ता किन लियो भने?
जाहेरी फिर्ता चाहिँ किन लिन भन्या, किन लिन भन्या?
पहिला चाहिँ जाहेरी देखाएन भने पनि पछाडि चाहिँ जाहेरी फिर्ता लियो भन्ने हुनै हो।
अनि हामीलाई जिरोको घन्टी घरमा राखेर जीवी राईले झोलाभरि पैसा लिएर आयो, सहकारीमा दीपक बोहरा भन्ने नाम लिनु भएको छ उहाँले।
दीपक बोहरालाई लगाएर मैले छानबिन गरेर लगाएँ, कुनै पनि सहकारीमा समस्या थिएन। अनि गोर्खा मिडिया खोल्ने मलाई हुटुटी थियो, लगानी गरेँ खोलेँ। अहिले चाहिँ सहकारीबाट पैसा आएको थाहा थिएन, किन भन्या? यो पनि यथार्थ जनताले यो जान्न पर्छ क्या, यो एकदम जान्न पर्छ।
तर अब नाइ यो तहबाट अगाडि बढ्यो।
त्यो किन
नाइ तपाईँले भनेको तहबाट अगाडि बढिसक्यो क्या, यहाँ अदालत अगाडि छौँ हामी, अदालतको जिम्मा गइसक्यो,
हो के होइन, यस्तो जनतालाई भ्रममा त अझै राखिएको छ नि त। जनतालाई यस्तो के भन्न खोजेको के भने जनतालाई
होइन, के हो भने
अदालतको जिम्मा गयो क्या, अदालतले
चाहिँ एकदम होइन, मैले अदालतलाई भन्न खोजिनँ, जनतालाई चाहिँ एकदम के जस्ताको तस्तै गरेर जनतालाई चाहिँ पुग्न पर्यो भन्ने म्यासेज चाहिँ पुग्नु पर्यो नि।
त्यो छ। तर
जनतालाई यहाँ भ्रममा राखिएको छ नि हो अहिले त।
के हो भन्ने कुरो अब अदालतले भन्छ त के, अब कसले भ्रममा राख्छ यहाँ?
किन भन्दा उहाँले गोर्खा मिडिया खोल्नलाई चाहिँ पैसा लगानी गरे त हाम्रो अगाडि त झोलाभरि पैसा ल्याएको कुरा त थाहा थिएन सहकारीको भन्ने कुरा
अब अदालतलाई विश्वास गरौँ के
होइन, अब विषय के छ भने,
होइन। हामीले त अदालतमा विश्वास गरेको
होइन, अदालतमा आइसक्यो होइन, अदालतमा गइसक्यो।
विषय अहिले के हो भने अहिले विचाराधीन मुद्दा हो, अदालतमा आएको छ।
हो,
अहिले विचाराधीन मुद्दामा न पक्ष न विपक्ष कोही पनि बोल्न मिल्ने अवस्था छैन। म अदालतले हेर्छ, न म न तपाईँ न कोही एबिसिडी कोही पनि न्यायाधीश हुनुपर्ने अवस्था छैन।
अदालतले हेर्ला के हो,
सबैले हामीले के भनेका छौँ भने यही रासोपा पार्टीका कार्यकर्ता हुन् या अन्य कोही पनि हुन्, उहाँलाई पनि हामीले के भनेका छौँ भने पर्खनुहोस् न त, अदालतलाई पर्खौँ, हामी पनि पर्खन्छौँ, तपाईँ पनि पर्खनुहोस्। अहिले नै यहाँ हाई हाई र बाई बाई पीडित चाहिँ मुर्दाबाद भन्न पर्ने जरुरत छैन। यो हामीले यो राज्य सरकारलाई, यो अहिलेको वर्तमान सरकारलाई दिएको जाहेरी होइन। रवि लामिछाने गृहमन्त्री हुँदा रवि लामिछानेको सरकारलाई बुझाएको जाहेरी हो। कुरो यसरी बुझ्नुहोस् है, यो नेपाली काङ्ग्रेस र एमालेको अहिले सरकार छ नि, यो सरकार हुँदाखेरिको जाहेरी होइन। यो रवि लामिछानेकै सरकार हुँदा एमाले माओवादी र रासोपाको सरकार हुँदा हालेको जाहेरी हो। त्यो सरकारलाई पनि हामीले के भनेका थियौँ भने हाम्रो सहकारीको पैसा कहाँ कहाँ गएर रहेछ, हामी बिचल्लीमा पऱ्यौँ, हाम्रो पैसा अपचलन भयो, लौ न सरकार खोजेर फिर्ता दिलाइदेऊ भनेर हालेको जाहेरी हो। त्यो भइसकेपछि अहिले सरकार परिवर्तन भएर यो सरकार आयो। अब हामीलाई जसरी भए पनि हाम्रो बचत फिर्ता दिलाइदेऊ भनेको कुरो अहिले अदालतसम्म आइपुगेको छ। अब हामीलाई के छ, जब यो न्याय दिने ठाउँमा आइसकेपछि न्याय पाइन्छ भनेर लागिरहेको अवस्थामा फेरि यी यस्ता व्यक्तिहरू आएर फेरि सहकारी पीडित मुर्दाबाद, अदालत यो मुर्दाबाद, प्रधानमन्त्री मुर्दाबाद, फलानो जिन्दाबाद, फलानो हाई हाई भाइ भाइ गर्दा थोरै भए पनि अलिक चित्त त दुख्छ नि त।
चित्त दुख्यो, तर न्यायलाई प्रभावित तपाईँले नै पार्न पाउनुहुन्न, उहाँहरूले नै पाउनुहुन्न।
हामी भएन पाउनु न, हामीले पनि गरेका छैनौँ। हामीले पनि न्यायालय प्रभाव पार्ने
हामी त दिनभरि चौरामा छौँ नि त।
अदालतलाई सम्मान गरौँ।
सम्मान गरौँ, प्रहरीहरूलाई हामीले धन्यवाद दिन्छौँ, न्यायालयलाई हामी सम्मान गर्छौँ। जति पनि व्यक्तिले हाम्रो अनुसन्धान गरिदिनु भएको छ, प्रश्न बनाइदिनु भएको छ, बिगो कायम भएर आएको छ, अब हामी पनि अदालतको आदेश र अदालतको फैसलालाई कुरिरहेछौँ। त्यो भएर हाम्रो पनि आग्रह अनुनय विनय के हो भने जो जो व्यक्तिहरू आएर यसरी गर्नुहुन्छ उहाँलाई पनि नगरौँ, सभ्य बसौँ भन्ने मात्रै हाम्रो अनुरोध हो।
किरणजी, त्यो जीवी राई नआएको अवस्थामा तपाईँहरूले बचतकर्ताले चाहिँ रकम फिर्ता पाउने सम्भावना देख्नुहुन्छ कि देख्नु?
धन्यवाद।
कतिको देख्नु भएको छ जीवी राई आएन
जीवी राई नआए पनि पैसा फिर्ता पाउनु पर्यो। मैले आज पनि अवस्था के छ भने नि, अघि पनि मैले एक ठाउँमा भने, यो एउटा रुख हो, रुखको जरो होला जीवी राई, त्यो जरोबाट निस्केका हाँगा बिगा हुने अदालत प्रहरीले अनुसन्धान गर्दै गर्दा अगाडि बढ्दै जाँदा जुन जुन हाँगा बिगा पात देखिन्छ तिनलाई त काटेर ल्याउनु पर्यो नि त, होइन?
अवस्था के छ? अवस्था
जो जोबाट एउटा हाँगोमा 10 करोड झुन्डिएछ, अर्को हाँगोमा 5 करोड झुन्डिएको होला, अर्को पातमा 2 करोड, अर्को पातमा 50 लाख होला, तिनलाई पनि छोड्ने कुरो त भएन नि। जीवी राई त खोज्दौला, सरकारले खोज्ला, ल्याउला, खन्ला, तर व्यक्तिगत अहिले प्रतिवादी जो जो बनेका छन् तिनबाट असुल उपर गरेर बचत फिर्ता गर्नु पर्यो नि। कि चाहिँ अब जीवी जहिले आउँछ तैँले कुरिरहने भनेर बचतकर्तालाई 10 वर्ष कुराउन सरकारले मिल्दैन। त्यो भएर जो जो अहिले समातेका छन्, जो जो पक्राउ परेका छन्, जो जो कारागारमा छन्, तीबाट असुल उपर गरेर बचतकर्ताको बचत फिर्ता गर्नुपर्छ। र अहिले कास्की जिल्ला अदालतमा हिरासतबाट जो जो उपस्थित हुनुभएको छ यिनीहरूले खाए मासेको भोलि अदालतबाट प्रमाणित हुन्छ भने, है फेरि अदालतबाट प्रमाणित हुन्छ भने यिनीहरूले पैसा नतिरिन्जेलसम्म जबसम्म दिन्छु भन्दैनन् तबसम्म थुनामै राख्नुपर्छ भनेर हाम्रो पनि सम्मानीय अदालत अनुरोध हो।
जीवी राई अहिलेसम्म किन नसमातेको होला यो सरकारले?
अब यो कुरो जीवी राई किन नसमातेको हो भनेर हामीले के हुन्छ भने योभन्दा अगाडि 3-4वटा सरकार आए गए, 4-5 2-4वटा गृहमन्त्री परिवर्तन भए।
र अहिले शक्तिशाली सरकार छ नि त, दुई तिहाईको सरकार।
अब सुन, अब यो शक्ति र अशक्ति भन्दा पनि मेरो विचारमा नि जीवी राई समाउनलाई सबैभन्दा शक्तिशाली रवि थिए। जीवी राईको बारेमा रवि लामिछानेलाई जतिको थाहा पता अरू कसैलाई पनि थिएन। किन भन्दा उनी त एउटै थालमा खाएर एउटै बेडमा सुतेर पनि हिँडेका होला नि कुनै दिन। सहकार्य गरेर करोडौँ अरबौँ रुपियाँ एउटा कम्पनीमा सँगै लगानी गरेका मान्छे हुन् नि त। राज्यको शक्ति र नशक्ति भन्ने कुरो भएन, लुक्न चाहेर लुकाउन चाहे यसरी लुक्न सकिँदो रहेछ त। त्यो भएर त्यतिखेरदेखि नै कमजोर बनेको छ यो मुद्दा। त्यो भएर जीवी राई किन पक्रेनन्? हाम्रो काम के हो भने समाइदेऊ सरकार जो आए पनि, जोसुकै गृहमन्त्री परराष्ट्र मन्त्री, विदेशको कुरो मिलाउने परराष्ट्र मन्त्री, समाएर ल्याउने आदेश दिने गृहमन्त्री, जोसुकै परराष्ट्र मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री भए पनि हाम्रो काम के हो भने ल्याइदेऊ पक्रिदेऊ भन्ने अनय विनय गर्ने काम हो। अहिलेको सरकारलाई पनि हामीले धरपकड गरिरहेछौँ। के अरे हाम्रो के अरे चाहिँ लेखक रमेश लेखकज्यूलाई भेटिएको छ, केपी ओलीलाई भेटिएको छ, उहाँले भन्नुभएको छ हामी गर्छौँ, हामी हल्ला गर्दैनौँ, हामी काम गर्छौँ भन्ने कुराको पनि प्रत्याभूति हामीलाई आएको छ। हामीलाई आशा विश्वास छ। 2 वर्ष त हिँड्यो, अझ 2-4 महिना कुरौँ, अझ 1 वर्ष कुरौँ न त, सायद 1 वर्षभित्र यो सरकारै परिवर्तन भइसक्छ, कसलाई के थाहा छ? नेपालमा त त्यस्तो हुन्छ नि त। त्यो भएको हुनाले हामीले गर्ने भनेको अनय विनय हो। किन पक्रेनन् भनेर मैले कसरी जवाब हुनु पर्यो?
अनि तपाईँको बचत फिर्ता हुनु पर्यो पीडितहरू, त्यही हो नि त फाइनल कुरो।
जसलाई पक्रे पनि जे गरे पनि अब जस्तो सबै 63 जना छन्, 63 जनालाई एउटै ठाउँमा ल्याएर उपस्थित गराउन दशौँ वर्ष लाग्ला। के 10 वर्षसम्म हामी मरिरहने?
तर जीबी राईकै पैसा गएको AP1 टेलिभिजनका उसलाई प्रतिवेदनमै छ संसदीय छानबिन समितिको, त्यसमा तपाईँहरू किन बोल्नु भएको छैन? जीबी राईले नै पैसा लगेको भनेर प्रतिवेदनले बोलेको छ,
होइन, हामीले सबै ठाउँमा बोलेका छौँ, सबै ठाउँमा जो जो छन्।
त्यसमा पनि तपाईँहरूले दिनु पर्यो क्या।
अब जस्तो मेरो दुख्यो, मेरो शरीरमा दुख्यो भने मैले मलाई औषधि गर्ने हो एउटा कुरो। अब जस्तो अरू यो तपाईँले AP1 को कुरो छोडिदिउँ न, यहाँ अरू सहकारीको पनि कुरा आउँछन् होइन, अरू सहकारी अरू मान्छेका पनि कुरा आउँछन्, अन्य नेताका पनि आउँछन्।
छन्, अन्य नेताको पनि नाम जोडिएका छन्,
जो सहकारीमा जुन मान्छे पीडित भएको छ त्यो मान्छे उफ्रिन कराउन जाने हो, त्यो मान्छेले जाहेरी हाल्ने हो। मैले आज यो ठाउँबाट बोल्दै गर्दा सम्पूर्ण देशकै भरिको सहकारीको बारेमा यो सन्देश जाला, तर त्यो सहकारीको मुद्दा त मैले हालिदिन मिल्दैन नि त हजुर।
तर जीबी राई नै जोडिएको हुनाले मैले भनेको,
अनि त्यो भएर जीबी राई नै जोडियोस् या जोसुकै उपसभापति होस् या सदस्य अध्यक्ष जोसुकै जोडिए पनि छानबिन हुनु पर्यो। हिजो सत्यसाई सहकारीमा गुड फर पेमेन्ट भनेर मान्छे पनि बाहिर निस्केको अवस्था छ नि, तिनलाई यिनलाई यो दिमागमा आउँदैन? पैसा दिए त छुट्न पाइँदो रहेछ त, अनि यिनले गर्न मिल्दैन त्यो कुरा, यी प्रतिवादीले गर्न मिल्दैन। सत्य सहकारीको भरत जङ्गममै गुड फर पेमेन्ट भनेर 1.5 करोड तिरेर छुट्न पाइँदो रहेछ त यो देशमा। यो चाहिँ चेतना यिनीहरूलाई छैन कि हामीलाई रुवाको रुवाई पीडित बनाएको बनाइ गर्ने, पावर सत्ताको भोग गर्ने, मान्छे उचाल्ने, हाई हाई र बाई बाई गर्ने, पैसा चाहिँ तिर्नु पर्दैन।
त्यो सबैतिर हुनु पर्यो।
त्यसै गरी तिर्यो भने तपाईँहरू मुद्दा फिर्ता लिने हो,
अनि के गर्छौँ?
भनेपछि पैसा आयो भने तपाईँहरू
एकदम ल भोलि पैसा तिर्नुहोस् न, मेरो खाता खुल्ला छ। हामीले सूर्योदय सहकारीका सम्पूर्ण प्रतिवादी सरकारी वकिल लगायत सबैलाई भनेका छौँ, साधारण सभा भएको छ, समिति बनाएको छौँ, खाता खुल्ला छ। भोलि पैसा हालेर पर्सि भौचर ल्याउनुहोस् त, पीडितले कसरी जिन्दाबाद मुर्दाबाद गर्दछन् त्यतिखेर हेरौँला हामी कसरी जिन्दाबाद जिन्दाबाद भन्दा रहेछन्। किन भन्दा हामीलाई चाहिएको त हाम्रो पैसा हो नि, हामीलाई अरू के मतलब भयो र?
मुद्दा फिर्ता हुन्छ,
अनि
मुद्दा फिर्ता हुन्छ,
लिन्छौँ,
मुद्दा फिर्ता हुन्छ,
पैसा आयो भने।
पैसा फिर्ता आयो भने मुद्दा फिर्ता नि लिन्छौँ। त्यो दण्ड दिने काम सरकारको, त्यो चाहिँ हामीले हालेको मुद्दा चाहिँ पीडितले पैसा पाउन्, पीडितले मुद्दा फिर्ता पनि लिन्छन्।
पैसा आयो भने।
त्यो जरिवाना उनीहरूले गरेको त सरकारले जानोस् होइन।
जानुहोस्।
किरणजी, जस्तो यो अध्यादेश जुन सरकारले ल्याएको छ, त्यो अध्यादेशले गर्दाखेरि चाहिँ पुरानो चाहिँ पैसा रवि लामिछानेले यो बचत रकम फिर्ता गर्ने भने फिर्ता हुँदैन भन्ने आयो भन्ने भनिरहेको
अब यसो छ, अध्यादेश आयो, सदन पनि चलाएको छैन, यो विषयमा छलफल हुन अझै बाँकी होला। हामीले पनि भनिरहेछौँ, अध्यादेशमा भनिएको छ 5 लाख रुपियाँ फिर्ता दिने व्यवस्था गरिएको छ भनेको छ। हामीले पनि सरकारलाई क्वेसन गरेका छौँ, त्यो 5 लाख छिटो गरौँ, कहाँबाट गर्ने हो, कसरी ल्याउने हो, कसरी दिने हो, यो कुरोको पनि निर्णय हुनु पर्यो भनेर हामी पनि, हामीलाई चाहिएको पैसै हो, हामीले पनि भनिरहेछौँ। अब यो विषयको छलफल होला। कति मिडियामा देख्नु भएको छ अध्यादेश संशोधनका कुराहरू पनि आइसकेका छन्, कति विरोधका कुराहरू आइसकेका छन्। जसरी हुन्छ यहाँ न हामीले सबै राजनीतिक पार्टी कार्यकर्ता सबैलाई के भन्छौँ भने हामीलाई सहयोग गर्नुहोस् होइन, हामीले पैसा पाउनु पर्यो, हामी त्यसै बाटोमा उफ्रेको होइन। अध्यादेश ल्याएर ल्याउने कसरी हुन्छ, विधेयक बनाउने, के गर्ने, संविधान संशोधन गर्ने कसरी हुन्छ, पीडितले पैसा फिर्ता पाउनु पर्यो हजुर। यो भएर विरोध गरेर झन् अल्मल्याउने काम नगरौँ है।
किरणजी, तपाईँले जानकारी पाउनुभयो कि भएन? रवि लामिछानेको भनाइलाई उद्धृत गरेर अहिले सार्वजनिक के भइरहेछ भने म पक्राउ परेपछि आएको 2 दिनपछि आएको अध्यादेशले मलाई चाहिँ त्यो धरोटी के अरे बचत रकम फिर्ता गर्ने सुविधा छैन।
अब त्यो छ कि छैन भन्ने कुरो सरकारी वकिलसँग कोर्डिनेसन गरौँ, कानुनको ऊहरूसँग गरौँ।
सत्यसाईको
हामीले पनि सोधेका छौँ होइन, योभन्दा अगाडि मुद्दा दर्ता हुनुभन्दा अगाडि पनि हामीले परामर्श गरेका थियौँ, छ कि छैन भन्ने कुरोलाई पहिला झोलामा पैसा ल्याउनुहोस् न, भोलि त्यसपछि निर्णय गरौँला नि त है। हस्, नमस्कार।
परिचय भनिदिनु भयो।
मेरो नेत्रपाणी सुवेदी, म जनआन्दोलन 62 63को घाइते पनि हो। म यो गणतन्त्र ल्याउनलाई, केपीलाई प्रधानमन्त्री बनाउनलाई म लडेको मान्छे हो है।
ए लडेको मान्छे।
म यिनीहरू तिमीहरू नलायक मान्छे हो भनेर 601 जनाको क्रिया हारेको मैले महेन्द्र पुलमा एक वर्षपछि श्राद्ध पनि गरेको यिनीहरूको। त्यो भएर यिनीहरू मेरा लागि त पहिल्यै नलायक मान्छे बनिसकेका हुन्, अब अहिले त त्यसै नलायक छन्।
तपाईँ सहकारी पीडित पनि हो तपाईँ।
सहकारी पीडित पनि हो, सहकारी पीडित भन्दा पनि अन्यायको विरुद्ध बोल्ने मान्छे हो म।
कति पैसा डुबेको छ तपाईँको? तपाईँको सहकारीमा कति पैसा डुबेको छ?
त्यस्तै 17-18 लाख रुपियाँ।
डुबेको छ।
हामी दुई परिवारको।
तर पनि तपाईँ रवि लामिछानेकै समर्थनमा बोलिरहनु भएको छ,
रवि लामिछानेले 1 रुपियाँ पनि खाएको छैन, ग्यारेन्टी हो।
ग्यारेन्टी हो? तपाईँको मनले त्यस्तो भन्छ?
मेरो मनले त्यस्तो भन्छ, किनभने ऊ दोषी भएदेखि ऊ निर्धक्क बोल्नै सक्दैन। मान्छेले पादेपछि गनाउँछ भन्छन् नि, उसले खाएको भए कहीँ न कहीँ एउटा दोषी भेटिन्थ्यो।
खाएको छैन पैसा। अब यो जीबी राईलाई कुन दिन इन्काउन्टर गर्छन् र रविलाई फसाउँछन्, यो कुरामा दुई मत छैन। अमर लामा चरी जस्ताहरूलाई इन्काउन्टर गर्ने देश हो यो, मदन भण्डारी जस्तालाई खाने देश हो यो, राजा वीरेन्द्रको परिवारै सखा पार्ने देश हो यो, होइन? मदन भण्डारीलाई मार्न मलाई के काङ्ग्रेसले जिम्मा दिएको थियो भन्ने प्रधानमन्त्री छन् यो देशमा, हो कि भन्नुहोस् त? तपाईँहरू अस्ति भर्खरै भाइरल फोटो त आएको थियो त। त्यस्तो प्रधानमन्त्रीलाई नीति खोजी नीति गर्दैन यो सरकार, यो प्रशासन है। क्याम्बोडियामा 32.5 अर्ब रुपियाँ खाएको छ भनेका छन्, दुर्गा प्रसादलाई पक्रेर बस्छ है। आफ्नो धनराज गुरुङ, यहाँको राजीव पहाडी छन् नि खाएर बसेका, पोखराकै सांसद राजीव पहाडी, प्रदेश सांसद एमालेका होइन।
यी पोखराको एमालेका?
अब ऋषिकेश पोखरेल अस्ति भर्खरै जापानमा मान्छे बेच्ने त्यो के मल्ल वल्लभ अधिकारी, ऊ यिनीहरूलाई कानुन लाउने। यी न्यायाधिवक्ताहरू कस्ता विवेक भएका हुन्, रविलाई कानुन लाउने होइन। देख्छु म, ऊ त मेरो, म जन्मसिद्ध एमाले हो, पहिला जन्मसिद्ध एमाले।
ए तपाईँ पहिला एमाले
म बा आमासित खस्दाखेरि चुवा हार्दाखेरि म नेकपा एमाले कम्युनिस्ट भएर जन्मिया मान्छे होइन।
भनेको ओलीजीकै पार्टीमा हुनुहुँदो रहेछ होइन?
म छैन, मैले त छोडिसकेँ।
पहिला चाहिँ
पहिला म ओलीको मान्छे, ओलीको पार्टीमा भन्दा नि म मदन भण्डारीको एउटा उसमा लागेको थिएँ, जबजको उसमा लागेको थिएँ, त्यसलाई खाइसके यिनीहरूले, पोलेर खाए।
जब पोलेर खाए।
मनमोहनको भत्ताले अहिलेसम्म खाएका छन्, 50 रुपियाँ भत्ताले अहिलेसम्म यिनीहरूले चुनाव जितिरहेका छन्। मदन भण्डारीलाई मारेर आफू प्रधानमन्त्री बन्ने, आफू महासचिव बन्ने मात्रै यिनीहरूको दाउ थियो, अरू कसैले मारेका होइनन्। यिनीहरूभित्रै त कोहीले मारेका छन् होइन भने विद्या भण्डारीले खोज्न सक्नु पर्थ्यो। त्यो दिनपल्ट राष्ट्रपति हुँदाखेरि दुईपल्ट राष्ट्रपति, एकपल्ट रक्षामन्त्री भनेको राष्ट्रपति सरह हो रक्षामन्त्री पनि। त्यो त पैसाले मार्यो भनेर
जस्तो मैले जस्तो रवि लामिछानेलाई चाहिँ अहिले जुन किसिमका अभियोगहरू लागेका छन् होइन, भोलि अदालतले के गर्छ त्यो त थाहा छैन, तर रवि लामिछानेलाई चाहिँ कानुनी सजाय भयो भने होइन, सहकारी पीडितले चाहिँ रकमहरू फिर्ता पाउँछ, न्याय हुन्छ भन्ने त्यो खालको त कुरा आइरहेछ नि सरकारको त, कसैले हामी छोड्दैनौँ बदमासी गर्ने भनिरहेछ नि त।
यो छैन। यो अति आदेशले के भन्छ भन्नु न, यो अति आदेशले के भन्छ भन्नु न। अब रवि लामिछानेलाई फसाउने सहकारी पीडितहरू अनि बाख्रा चराउनु जाने, त्यतै बाख्रा चराएर दुई पैसा कमाउने खाने, यो सरकारले पैसा दिँदैन है। त्यहाँ कतै जीबी राईलाई पक्र्यो भने आफ्नै चुनाव खर्च यिनीहरू केपीले देउपाले बनाउँछन्।
अनि र तपाईँको बुझाइमा त रवि लामिछानेप्रति चाहिँ अलिकति सरकारको ज्याजती भयो भन्ने कुरा गर्नुभयो, किन गर्यो त ज्याजती?
ज्यादती पनि अति ज्यादती, अति ज्यादती, किनभने यो निरङ्कुश राणा शासनका पाला यस्तो ज्यादती हुन्थ्यो अरे।
त्यो किन गर्यो त, किन गर्यो त सरकार? लोकतन्त्र होइन यो?
ज्ञानेन्द्रको पाला हामीले लडेको हो लोकतन्त्र ल्याउनलाई। ज्ञानेन्द्रको पाला यस्तो ज्यादती गरेको भए, केपीका जस्ता देउपाका जस्तो ज्यादती गरेको भए लाखौँ मान्छे मारेर ज्ञानेन्द्रले सस्ता चलाउँथ्यो। उसले त 20-25 जना यिनीहरूले मारेका हुन्, यिनीहरूले आदेश दिएर गोली ठोक्न लाएर अनि त्यसपछि ज्ञानेन्द्रलाई सत्ताच्युत गरेका हुन्।
त लोकतन्त्र हो नि त, आज त हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ।
लोकतन्त्र केपी ओली, शेरबहादुर देउपा, गगन थापा यिनीहरूलाई मात्रै छ, जनतालाई छैन।
ए केही सीमित मुठी नेतालाई
सीमित मुठीभर नेतालाई र गुन्डाहरूलाई, त्यसपछि पुलिसका जिआइपी, आइजिपी, जीआई ठुल्ठुला इन्सपेक्टरदेखि माथिकालाई, यी तल तल्ला स्तरकालाई पनि छैन।
स्थिति त्यो साह्रै चित्त बुझेन छ बुवालाई होइन?
स्थिति त्यो होइन। यो के अन्याय गरेपछि पाप धुरीबाट पाप गर्नु भन्छ नि, 84मा यिनीहरूले हेर्छन्, त्यतिखेर यिनलाई सबैलाई हाल्ने हो। त यति रविलाई थुन्यो भने सारा जनता उठेर सबै आगो लाउनुपर्छ, बङ्गलादेश बनाउनुपर्छ, बङ्गलादेश बनाउनुपर्छ।
ठिक हो, यो कुरा ठिक हो।
तपाईँ कहाँबाट आउनुभएको?
म यहीँ पोखरा 22बाट हो।
के आज त निकै आक्रोशित हुनुभयो तपाईँहरू, अलि नारा जुलुस पनि भयो, के चित्त बुझेन आज?
किन चित्त बुझेन भने आज हामीले रविजीलाई सधैँ चाहिँ सिधा ल्याउँथे, आज गाडीले छेकेर उताबाट कमसेकम हात हल्लाउन पनि पाइएन। हामीलाई चाहिँ साह्रै चित्त दुखेको यो प्रहरी प्रशासनसँग यति धेरै चाहिँ तपाईँ चाहिँ यति थोरै हामी राजसभाका कार्यकर्ता छन्, कति डर हो यिनको। त्यस कारणले चाहिँ हामीलाई असाध्यै चित्त नबुझेको, साथीहरूलाई कसैलाई पनि चित्त नबुझेको। हिजो अस्ति हामी साथीहरू त्यहीँ उभिएर हामी बाई बाई त गरेको थियौँ, अरू त केही पनि गरेको थिएनौँ हामीले। हामी चाहिँ स्वतः स्फूर्त रूपमा यहाँ आएर बस्दाखेरि पनि माथि जाऊ माथि जाऊ भनेर लखटेर तपाईँको चाहिँ अनि त्यहाँबाट गाडीले छेकेर त्यसरी लान त यो त अलिकति लज्जा हो नि त, सरकारको त पुलिस प्रशासनको त लज्जास्पद हो नि त। त्यो
तपाईँहरूले रवि लामिछानेलाई आज देख्न पाउनु भएन, प्रहरीले अलिकति त्यहाँ छेकछाक गर्यो, अनि त्यसमा तपाईँहरूलाई चित्त बुझेन।
गर्यो, चित्त बुझेन।
के भन्नुहुन्छ त अहिले सरकार? अघि निकै ओली सरकारको विरुद्धमा नाराहरू पनि भयो,
ओली सरकार त अब यो सरकार त यो तपाईँको चाहिँ यो राणा शासन हामीले हिजो किताबमा पढियो थियो, अहिले चाहिँ प्रत्यक्ष भोगियो छ।
राणा शासन जस्तो लागिरहेछ।
राणा शासनभन्दा नि कडा भइरहेछ यो त अहिले त। यस्तो हदैसम्म त गर्न पनि हुँदैन, यो त हदभन्दा नि हद बढी भयो। यस्तो कारणले चाहिँ कसरी चाहिँ जनताले न्याय पाउँछ त नि, कसैले पनि पाउँदैन नि, न्याय त छँदै छैन नि सर। एउटा रविलाई थुनेर सहकारी पीडितले सबैले पैसा पाउने हो र? रविले चाहिँ रविको प्रुफ पनि त छैन नि त, प्रुफ भएका भएदेखि त ल ठिक छ, हामी पनि रविले गल्ती नै गर्नु भएर रहेछ भन्थ्यौँ होला। अहिलेसम्म त काहीँ पनि केही देखिएको छैन रविजीको, त्यो भएर पनि हामी रविको समर्थनमै लागेकै हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।